प्रभु ब्याङ्कको एनालाइसिस गरौँ है। प्राइस आइडिपिएटी सेलिङ जोनमा जाँदै थियो, जाने बेलामा हामीसँग एउटा बिग क्यान्डल पनि छ, लाइक हामीलाई लागिरह होला कि यो क्यान्डलमा बाई छ भनेर, तर यहाँ जुन यो माथि यो स्याडो बनाएको छ यसले क्लियरली भनेको छ कि बिग मनीले यहाँ सेल गरिरहेछ भनेर है। एन्ड then यो सेल गरिसकेपछि यहाँ केही डिस्ट्रिब्युसन भयो एन्ड then price अहिले तल र्याली गरिरहेछ। करेन्टली प्राइसमा फल भइरहेछ र त्यो फल भएर प्राइस आउँदैछ हाम्रो बट एन्ड ग्यापको एरियामा, एउटा इम्पोर्टेन्ट डिमान्ड जोन होइन। हामीसँग यो माथिको एरियामा एउटा सपोर्ट पनि छ है, भनेपछि एग्रिगेटमा यो एउटा जोन भयो। पोजिसन हामीले यो जोनबाटै बनाउन मिल्छ, तर हामीले गर्दा कसरी गर्नुपर्छ भने लाइक वेट गर्ने होइन, वेट गर्ने, डाइरेक्ट यो एरियामा पोजिसन नबनाउने, केही वेट गरेर ग्यापको एरिया अथवा यो जोनको अलिकति मिड जोनतिर आयो भने हामीले पोजिसन बनाएर फेरि पनि यो आइडिपिएटी सेलिङ जोनकै लागि हामी ट्रेड गर्न सक्छौँ। यो एरियामा पोजिसन बनाउनु भएपछि हजुरले एसएल यो ग्यापको एरिया मुनि दिन पर्यो, ओके। एन्ड then target हजुरले फेरि पनि आइडिपिएटी सप्लाई जोनै राख्न पर्यो। योभन्दा माथिको एरिया चाहिँ म ट्रेड सजेस्ट गर्दिनँ। फेरि पनि यदि यो आइडिपिएटी सप्लाई जोनको एरियामा गएर बजारले ब्रेकआउट देखाउँछ, कुनै पनि बाइङ सिग्नल देखाउँछ, त्यो बाइङ सिग्नलमा चाहिँ हजुरहरू नझुक्किनु होला है।